यहाँहरू सबैजनालाई नमस्कार तथा स्वागत छ आफ्नै कथा युट्युब च्यानलमा। आज म यहाँहरूको अगाडि कक्षा 5 को विज्ञान तथा प्रविधि विषयमा आधारित हाजिरी जवाफमा सोध्न सकिने 25वटा प्रश्नहरू लिएर उपस्थित भएको छु। आशा गर्दछु यहाँहरूले आफ्नै कथा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहुनेछ। अब लागौँ प्रश्नतिर। प्रश्न रहेको छ एकमा, बन्सन बर्नर के का लागि प्रयोग गरिन्छ? यसको सही उत्तर हो ताप दिनका लागि। राउन्ड बटम फ्लास्क के का लागि प्रयोग गरिन्छ? यसको सही उत्तर हो रसायन मिसाउन तथा तताउन। कोनिकल फ्लास्क के का लागि प्रयोग गरिन्छ? यसको सही उत्तर हो रसायन राख्न, मिसाउन। तरल वस्तुको आयतन केले नापिन्छ? यसको सही उत्तर हो मेजरिङ सिलिन्डर। पिण्डको परिमाण केले नापिन्छ? यसको सही उत्तर हो ढकले। पिण्ड नाप्न के प्रयोग गरिन्छ? पिण्ड नाप्न भौतिक तराजु प्रयोग गरिन्छ। तौल नाप्न के प्रयोग गरिन्छ? तौल नाप्न कमानी तराजु प्रयोग गरिन्छ। तापक्रम नाप्न के प्रयोग गरिन्छ? तापक्रम नाप्न थर्मोमिटर प्रयोग गरिन्छ। प्रश्न नम्बर 9, डिजिटल तराजु के का लागि प्रयोग गरिन्छ? तौल नाप्न। वायर गज के का लागि प्रयोग गरिन्छ? यो ताप प्रवाह गर्नका निमित्त वायर गज प्रयोग गरिन्छ। यसै गरेर प्रश्न नम्बर 11, दुई आयामिक चित्रलाई कस्तो चित्र भनिन्छ? यसको सही उत्तर हो स्केमेटिक चित्र। प्रश्न नम्बर 12, 1 मिटरमा कति इन्च हुन्छ? यसको सही उत्तर हो 39.4 इन्च। प्रश्न नम्बर 13, 1 सेन्टिमिटरमा कति इन्च हुन्छ? 0.39 इन्च। प्रश्न नम्बर 14, 1 इन्चमा कति सेमी हुन्छ? 1 इन्चमा 2.54 सेमी हुन्छ। प्रश्न नम्बर 15, 1 मिटरमा कति सेमी हुन्छ? 1 मिटरमा 100 सेमी हुन्छ। 1 केजीमा कति ग्राम हुन्छ? 1000 ग्राम हुन्छ। 1 मिनटमा कति सेकेन्ड हुन्छ? 60 सेकेन्ड हुन्छ। 1 घन्टामा कति मिनट हुन्छ? 60 मिनट हुन्छ। एक दिनमा कति घन्टा हुन्छ? 24 घन्टा हुन्छ। एक दिनमा कति मिनट हुन्छ? 1440 मिनट हुन्छ। एक दिनमा कति सेकेन्ड हुन्छ? एक दिनमा 86,400 सेकेन्ड हुन्छ। आयतकार वस्तुको क्षेत्रफल निकाल्ने सूत्र के हो? लम्बाइ इन्टु चौडाइ, एल इन्टु बी। प्रश्न नम्बर 23, वर्गाकार वस्तुको क्षेत्रफल निकाल्ने सूत्र के हो? लम्बाइ इन्टु लम्बाइ अर्थात् एल स्क्वायर। प्रश्न नम्बर 24, वस्तुको आयतन निकाल्ने सूत्र के हो? यसको सही उत्तर हो लम्बाइ इन्टु चौडाइ, चौडाइ इन्टु उचाइ अर्थात् एल इन्टु बी इन्टु एच। प्रश्न नम्बर 25, 10 मिटर लम्बाइ र 10 मिटर चौडाइ भएको वस्तुको क्षेत्रफल कति हुन्छ? यसको सही उत्तर हो 100 मिटर स्क्वायर। प्रश्न नम्बर 26, 5 मिटर चौडाइ, 4 मिटर लम्बाइ र 5 मिटर उचाइ भएको वस्तुको आयतन कति हुन्छ? यसको सही उत्तर हो 100 मिटर क्युब। प्रश्न नम्बर 27, 1 लिटरमा कति मिलिलिटर हुन्छ? 1000 मिलिलिटर। तरल पदार्थको आयतन केले नापिन्छ? मेजरिङ सिलिन्डरले। प्रश्न नम्बर 29, कुनै वस्तुमा भएको जम्मा परिमाणलाई के भनिन्छ? यसलाई पिण्ड भनिन्छ। हवस्, आजलाई यति नै। आफ्नै कथा युट्युब च्यानल हेर्दै गर्नुहोला र सब्सक्राइब समेत गरिदिनुहोला। हस्, नमस्कार।